नमस्कार। आज म भर्खरै प्रकाशित भएको, केही समय मलाई लाग्छ 2 महिना अगाडि प्रकाशित भएको रमेश भुसाल लिखित छालबाटोको बारेमा चर्चा गर्दैछु। यो मैले रोज्नुको मुख्य कारण के हो भने कि नेपाल नदीहरूको देश, नेपाल पहाडको देश, नेपाल प्राकृतिक छटा र प्रकृति सौन्दर्यको देश भन्दा पनि एउटा यात्राबाट रमेश के देखाउँछन् भने कि नेपालको नदीलाई बुझ्नको निमित्त, नेपालको प्राकृतिक परिवेशलाई बुझ्नको निम्ति क्षेत्रीय परिवेश हेर्न पनि जरुरी छ जस्तो लाग्छ। र यो रमेश वातावरण पत्रकार हुन्, वातावरण विषय पढेका मानिस हुन्। र मलाई यो किताब पढ्दा एउटा अनुभव के भयो भने कि वातावरण भन्ने बित्तिकै आजभोलि हामीले साइन्टिफिक वैज्ञानिक तथ्यहरू, तर्कहरूको आधारमा कुरा गर्छौँ, अथवा क्लाइमेट चेन्ज, ओजोन लेयर यतिले घट्दैछ, नदीको बहाव यस्तो हुँदैछ भनेर एकदम यसलाई वैज्ञानिक तथ्यहरूको आधारमा भन्छ, कहिलेकाहीँ जटिल हुन्छ सामान्य मान्छेलाई। तर वातावरण पत्रकारको हैसियतले र क्लाइमेटको स्टुडेन्टको हैसियतले रमेशको कलम यति सजिलो छ कि सामान्य मान्छेले पनि यसलाई पढ्दाखेरि के के परिवर्तन भइरहेको छ हाम्रो वरिपरि भनेर बुझ्न सकिन्छ। यो यात्रासँग सम्बन्धित किताब हो। पुरानो समयमा यसलाई जानरको दृष्टिकोणमा पहिले पहिले लेखिएका पुस्तकहरूको सन्दर्भमा हेऱ्यो भने यो एउटा एक्सपिडिसनको किताब हो। मेघाले यस एउटा नदी विज्ञ हुनुहुन्छ, उहाँ यस टिमको लिड देखिन्छ पुस्तकमा। उहाँहरू करिब करिब 1000 किलोमिटर यात्रा गरेर कर्णालीको शिर खोज्न नेपालबाट पुग्नुहुन्छ र फेरि कर्णाली नदीलाई पछ्याउँदै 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 करिब 1100 किलोमिटर हिँडेर तपाईँको गङ्गाको छेउमा, जहाँ चाहिँ यो रेलवेगञ्ज भन्ने बिहारमा त्यहाँ गएर टुङ्गिन्छ। काठमाडौँबाट सुरु हुन्छ। काठमाडौँबाट सुरु भएको यात्रा केरुङ, तिब्बतको साँगा, कैलाश, मानसरोवर, राक्षसताल, मान्चाचुङ्गो भन्दो रहेछ, मयूर पहाड, त्यसपछि ताक्लाकोट, हिल्सा, सिमीकोट, थिर्पू, तल्लो डुङ्गेश्वर, बर्दिया नेसनल पार्क, बहराइच, अयोध्या, बनारस, रेलवेगञ्ज, यी ठाउँहरूबाट गुज्रिन्छ। र रमेशको कलमले, रमेशको आँखाले हामीलाई त्यो क्षेत्रको जोग्राफी, त्यो क्षेत्रको वनस्पति, त्यो क्षेत्रको रहनसहन, बसोबास, सबैभन्दा महत्त्वपूर्ण पक्ष के भने कर्णाली यो क्षेत्रहरूबाट बग्दै गर्दा कर्णालीमा आएको परिवर्तन, कर्णालीलाई हेर्ने दृष्टिकोण। अब नेपाली भाषामा हामी कर्णाली कर्णाली भन्यौँ, तर बोलीचालीको भाषामा र त्यहाँको स्थानीय भाषाहरूमा कन्नाली भन्दा रहेछन्। र रमेशको लेखमा कर्णाली छैन, कन्नाली छ। र यो कर्णाली जहाँ जहाँबाट बग्छ त्यसको वरिपरि उत्पत्ति भएको मिथकहरू, रहनसहनहरू, बसोबासहरू र नदीप्रतिको हाम्रो आकर्षण र चाह, नेपाली राज्य, नेपाली समाजको आधुनिक चाह के छ भने नदीबाट बिजुली आउँछ, नदीबाट विभिन्न कुराहरू निस्किन्छ, नदी समृद्धिको परिचायक हो। भन्दाखेरि नदीलाई समृद्धिको परिचायक हो अथवा नदीले समृद्धि बताउँछ हो। इतिहासको रूपमा हेऱ्यो भने बडा ठुला ठुला सिभिलाइजेसनहरू, सभ्यताहरू नदी किनारमा बसेका छन् अथवा नदी तटमा बसेका छन्। कर्णालीमा त्यत्रो ठुलो सभ्यता बसेको देखिँदैन, तिब्बतको साइडमा केही देखिन्छ। नेपालमा पसेपछि त कर्णाली बगेको बगै हिन्द महासागरलाई कसरी छुँ भनेर एकदम वेग र तालमा बगिरहेको छ। कर्णालीको सेरोफेरोमा, कन्नालीको सेरोफेरोमा विभिन्न मिथहरू, विभिन्न कथाहरू, लोक कुराहरू, रहनसहनहरू, बसोबास परिवर्तन हुँदै गएको देखिन्छ। अब नेपालभित्र यो म विस्तारमा कुरा गर्नेछु कि यसको च्याप्टराइजेसन कसरी छ, केमा केले मलाई छोयो भन्ने कुरा त म अवश्य नै चर्चा गर्नेछु। खोजी के हो भने यो एक्सपिडिसनको खोजी के हो भने कि कर्णालीको शिर कहाँ हो, कर्णालीको उत्पत्ति कहाँ हो र उत्पत्ति भएर यो कहाँ जान्छ। किनभने धेरै किंवदन्तीहरू, मिथकहरूमा के भनिन्छ भने कि कर्णाली, यो किताबमा पनि प्रशस्त व्याख्या छ, कर्णाली राक्षसतालबाट निस्किन्छ, यसकारण यो पूज्य छैन, यसमा कुनै ठुलो मन्दिर छैन, कुनै घाटहरू छैन, यसको धार्मिक महत्त्व छैन राक्षसतालबाट निस्केको। र यो किताबको सुरुमै भनौँ, सबभन्दा ठुलो के हो भने कर्णाली राक्षसतालबाट होइन, मान्चाचुङ्गो भन्ने ठाउँबाट निस्केको देखिन्छ, जहाँ भुल्को तपाईँ त्यहाँबाट निस्केर, किनभने यो अन्वेषण गर्ने टिममा नदी विशेषज्ञदेखि लिएर जियोलोजिकल जमिनको बनोटहरूलाई हेर्ने दिएर प्राग ऐतिहासिक विषयहरूलाई हेर्ने मानिसहरू पनि छन्। नदीको खोजीमा जाँदा नदीको मुहानमा पुग्ने र के भएर त्यो नदी मानिन्छ, त्यो सानो अथवा भुल्को हुन्छ कि अथवा छाँगो हुन्छ कि कहाँबाट नदी निस्किन्छ भन्दा एउटा रमाइलो किसिम छ। हामीले देख्छौँ नि, काठमाडौँमा पनि हामीले चर्चा सुनेका छौँ कि यो टुकुचाको मुहान कहाँ हो, सिरान के हो, टुकुचा नदी हो कि होइन, सभ्यता हो कि होइन, जुन चर्चा सुनेका छौँ। मलाई यो किताब पढ्दाखेरि कसरी वैज्ञानिकहरूले अथवा अन्वेषकहरूले यो चाहिँ नदीको खोजी गर्छन् अथवा प्राकृतिक विषयहरूलाई अध्ययन गर्छन् भन्ने छ। यसकारण रमेश आफै पनि वातावरण विज्ञानको विद्यार्थी र पत्रकार भएको हुनाले यो कथा राम्ररी बुनेका छन्। छालबाटो भन्ने कुरा के हो भने यसमा एउटा विषयको प्राधान्यता छैन। सायद यो कुरा क्लाइमेटमा काम गर्ने मान्छेले लेखेको भए, भूबनोटमा काम गर्ने मान्छेले लेखेको भए ठुलो कन्ट्रिब्युसन त हुन्थ्यो होला, तर पढ्न त्यति सुगम र सहज हुँदैन थियो। यसकारण रोजाइ के हो भने कि कहिलेकाहीँ अलिकता सुगम र सहज पुस्तकहरू जसले वास्तविकतालाई एउटा विचारलाई प्रस्तुत गर्न सक्छन्, त्यस मानेमा रमेशलाई मैले धन्यवाद सुरुमै दिन चाहन्छु र यो किताबको बारेमा चर्चा गर्छु। र महत्त्वपूर्ण के छ भने हामीले सुनिरहेको यो यात्रा कहाँबाट सुरु हुन्छ? काठमाडौँबाट सुरु हुन्छ। हामीले सुनिरहेको काठमाडौँमा गएको अहिले मलाई लाग्छ कोभिडको महामारी आउनेको आसपासको समयदेखि हामी के सुनिरहेका छौँ भने नेपालमा रेल आउँछ। रेल कहाँबाट आउँछ? चाइनाबाट आउँछ। चाइनाको कुन पोइन्टबाट आउँछ? केरुङबाट आउँछ भनेर। रमेश त्योभन्दा पहिले 2 वर्ष अगाडि यो पेन्डेमिकको लगत्तै पछि यात्रा सुरु गरेको हुनाले, तर त्योभन्दा अगाडि पनि रेल, उनी पत्रकार भएको हुनाले रेल आउने बाटो हेर्न भनेर पहिले एकपटक केरुङ पुगिसकेका छन्। र त्यहाँ के देखिन्छ भने कि तुलनात्मक देखिन्छ, 2 वर्ष अगाडि जाँदा के थियो, 2 वर्षपछि जाँदा के थियो, त्यो म पाठकलाई छोड्छु त्यो फरकलाई हेर्नको निम्ति। जब उनी केरुङ पुग्छन्, केरुङ पुगिसकेपछि बडा रमाइलो चित्रण छ। केरुङ अब एउटा भविष्यको सम्भावना बोकेको नाका भएको हुनाले त्यहाँ आर्थिक चहल पहल, सामाजिक बसोबासको चरित्र परिवर्तन भएको, त्यहाँ व्यापार गर्नलाई त्यो क्षेत्रमै बसोबास गर्ने मान्छे हुनुपर्छ, मानिसहरू हुनुपर्छ भनेपछि बाहिरका केही उत्साही उद्योग गर्न चाहने मानिसहरू पनि त्यहीँ गएर नागरिकता लिएर बस्न थालेको होइन। र विभिन्न अध्ययन अनुसन्धानले पनि के देखाएको छ भने जहाँ चाहिँ आर्थिक परिवर्तनको अथवा उद्यमशीलताको सम्भावना हुन्छ त्यहाँ बर्डरहरू पनि चेन्ज हुँदै जान्छ, बर्डर अथवा सीमा नाकाहरू पनि परिवर्तन हुँदै जान्छ। र अटोनोमस रिजन अफ टिबेटको जुन सीमा नाका छ जो एकदम कठिन भौगोलिक स्थिति भएका ठाउँहरूमा छन्, ठुला ठुला डाँडाहरू भ्यालिजहरूबाट पार हुँदै जानुपर्ने कठिन ठाउँमा छ, हिउँ पर्ने ठाउँ छ। त्यो ठाउँमा व्यापारिक सम्भावना हुने बित्तिकै मान्छेको उद्यमशीलता, मान्छेको साहसलाई हामी देख्न सक्छौँ। र जब उद्यम हुने भनिसकेपछि सम्भावना छ भनेपछि मान्छे जान्छन्, मान्छे गइसकेपछि बजारको सिर्जना हुन्छ। त्यो बजारको चरित्र कस्तो छ, किनभने त्यो बजार नेपालमा आउने सामानहरूको निम्ति बनेको चाहिँ गोदामहरू बन्ने सहर हो है, गोदामहरूले भरिएको सहर छ। तर के छ भने त्यहाँ ट्रक ड्राइभर, बसमा जाने कामहरू, सामान माल ढुवानी गर्ने मान्छेहरूको आवागमन हुने ठाउँ भएको हुनाले दिनभरि बस चलाएर जान्छन्, रात्रिकालीन समय बिताउनु पर्ने हुन्छ, रेस्टुरेन्ट आउँछ, नाचगानको ठाउँ आउँछ र बडा अनौठोसँग रमेशको कलमले देह व्यापारलाई पनि त्यहाँ इङ्गित गर्छ। र मैले यसो हेरेँ, बर्डरमा हुने काम पनि हुन्छ, नहुने काम पनि किन हुन्छ भन्दा बर्डरहरू केन्द्रबाट टाढा हुन्छन्। जस्तै हामीले सडकमा हिँड्दाखेरि रातिको बेलामा क्रस लाइट देख्छौँ, दुवैको बढी दृष्टि भएको हुनाले त्यहाँ केही नदेखिने पनि हुन्छ। र रमेशको कलमले र केरुङदेखि केरुङ पारिपट्टिको जुन बजारहरू छ, चाइनाको वरिपरिको बजार कसरी उदय हुँदैछ र कस्तो किसिमको गतिविधिहरू छन्। र रमेशको कलम अलि रमाइलो पनि छ, जस्तो उनीहरू बसमा जान्छन्, अब यात्रा सुरु गर्नु पर्यो, गाडीमा जान्छन्, सुरु गर्नु पर्यो भन्दाखेरि ल शौच गर्न जानु पर्यो भन्दा एउटा गाइडले के भन्छ भने त्यहीँ बाहिर खुला आकाशमा जहाँ गरे पनि हुन्छ। र प्रश्न गर्छन् कि बोल्न स्वतन्त्र छैन, प्रश्न गर्न स्वतन्त्र छैन, तर शौच गर्न स्वतन्त्र छ। बडा रमाइलो किसिमले कथा अगाडि बढ्छ। एउटा इन्ट्रेस्टिङ कुरा के छ भने कि यो क्रस बर्डर एक्सपिडिसन भएको हुनाले उनीहरू नदीको उद्गमको खोजीमा त हिँडेका छन्, तर चाइनिज सरकारले कुनै पनि साइन्टिफिक इन्भेस्टिगेसन गर्नलाई, अन्वेषण गर्नको निम्ति, वैज्ञानिक अन्वेषण गर्नको निम्ति, प्राकृतिक विषयहरूमा सोधखोज गर्नको निम्ति पर्मिसन दिएको छैन। र उनीहरू एउटा विशुद्ध पर्यटकीय दृष्टिकोणबाट त्यहाँ यात्रा प्रवेश गर्छन्। ध्येय नदीको मुहान पत्ता लगाउने छ, ध्येय त्यहाँ कति वर्षा हुन्छ भन्ने छ, ध्येय त्यहाँको भूभौगोलिक बनोट कस्तो छ भन्ने हेर्नु छ। तर नियन्त्रणको राजनीति यति बलियो छ कि उनीहरू भन्छन्। र त्यहाँ रमाइलो संवादहरू पनि छ र दुईटा क्यारेक्टर चाहिँ किताबमा बडा महत्त्वपूर्ण, अथवा तिनवटा क्यारेक्टर एक्सपिडिसनका मेम्बरहरू भए, त्यो मेम्बरहरूमा एक्सपिडिसनको लिडरसिप अथवा त्यो टिमको लिडरसिप मेघाले नेपालको प्रसिद्ध नदी सम्बन्धमा नेपालमा पहिलो पटक यो राफ्टिङहरूलाई पपुलराइज गर्ने मान्छे हुन्। त्यसपछि जोग्राफी टेरेनलाई हेर्नलाई ब्रिटिस वैज्ञानिकहरू र अमेरिकी एउटा विदेशी महिला पनि छन्, अमेरिकन क्यानेडियन के हो महिला छन्। त्यसपछि रमेशको टिम छ, एउटा फोटोग्राफर छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण दुईजना अरू मान्छे छन्। एउटा पेमा भन्ने नेपाली गाइड छ जो मानिसहरूलाई यताबाट उता लिएर जाने व्यापारिक सम्बन्धका सन्दर्भमा। अर्को एउटा टिबेटन गाइड छ मिङमार भन्ने। यो मिङमारको बारेमा भएको चर्चाले म अलिकता व्यक्तिको कुरा गरौँ, त्यसपछि टेरेनको कुरामा जान्छु। मिङमार चाइनामा जन्मेको मानिस हो, टिबेटमा, अटोनोमस रिपब्लिक टिबेटमा। केही कारणले ऊ भागेर दलाई लामा कहाँ धर्मशाला गएको छ। फेरि केही कारणले आर्थिक प्रगतिको सम्भावना छ भनेर फर्केर तिब्बत गएको छ। ऊ सरकारको नजरमा पनि छ, विश्वासमा पनि छ, किनभने उसलाई फेरि फर्केर भाग्ने स्वतन्त्रता छैन, किनभने ऊ एक फेर तिब्बत छोडिसकेको मान्छे फेरि फर्केर आएको हुनाले उसको कुराकानीमा, विचारमा उसलाई तिब्बतको भित्र पनि थाहा छ, बाहिर पनि थाहा छ, बाहिरी संसारसँग पनि इन्टरेक्ट गरेको छ, बौद्धमा बसेर पढेको छ, व्यापार गरेको छ। त्यही भएर सबै संसार बुझेको मान्छे छ, अलि चलाक पनि छ, तर के हो भने एक किसिमको परिस्थितिमा बाँधिएको मान्छे छ। अर्को चाहिँ पेमा छ जो नेपाली गाइड हुन्, जो चाहिँ हिल्सातिरबाट हाम्रो सुदूर पहाड पश्चिमाञ्चल यो हुम्लाबाट आएका मान्छे हुन्। उनलाई पनि टेरेन थाहा छ, सबै कुरा थाहा छ। र मलाई एकदम रमाइलो के लाग्यो भने मैले त्यो एक्सपिडिसनको बारेमा त्यति धेरै पढेको थिइनँ, अरू एक्सपिडिसनको बारेमा। खानेकुराहरू सबै सुक्खा रासन जति सबै यहाँबाट बोकेर लिएर जाने छैन। अरू यसो मासु खान मन लाग्यो भने कुखुरा च्याङ्रा के पाइन्छ त्यो जहाँ पाइन्छ त्यहीँ लिने, तर चामल, चाउचाउ, दुध, चिया जस्ता वस्तुहरू चाहिँ एउटा जिपमा राखेर कुकहरू पनि यहीँबाट लिएर जाने रहेछ। त्यही भएर एक्सपिडिसन महँगो छ, एक्लो रूपमा गर्न सकिने सम्भावना मैले देखिनँ। यसको सबैभन्दा रमाइलो पक्ष छ भने, अर्को पक्ष भने सामान्य पाठकहरूलाई रमाइलो के लाग्छ भने आजभोलि नेपालबाट धेरै हाम्रो मानिसहरू, महिला, पुरुष, वृद्ध, युवाहरू आजभोलि मानसरोवर गइराखेका छन्। मानसरोवर जाने अहिले सबैभन्दा महत्त्वपूर्ण रुट भनेको, बाटो भनेको यही केरुङको बाटो छ। त्यहाँ जाँदा के के हुन्छ, बर्डरमा के हुन्छ, बर्डरमा कस्तो किसिमको परिस्थिति हुन्छ, रमेशले त्यो पनि डिस्क्राइब गरेका छन्। जस्तो फर इक्जाम्पल फोनमा तिब्बत सम्बन्धी कुनै पनि फोटो हुनु हुँदैन, विशेष त दलाई लामाको फोटो भयो भने तपाईँको फोन, आजभोलि हामीले फोनमा धेरै फोटोहरू राख्छौँ, इन्फर्मेसनहरू राख्छौँ, यहाँसम्म कि यो कम्पास, हाइट नाप्ने कम्पासहरू पनि छलेर लिएर गएको कुरा त्यहाँ लेखिएको छ। त्यो पनि कहिले राखिदिन्छ बडा मुडमा भन्नुपर्छ। र त्यो मिङमारले के भन्छ, त्यो गाइडले भन्छ चाइना प्रश्न गर्ने देश होइन भन्छ। तपाईँ सुरक्षाकर्मीहरूसँग कसैसँग पनि प्रश्न गर्नुभयो भने प्रश्नले शङ्का जन्माउँछ, शङ्काले तपाईँहरूको यात्रामा सङ्कट पर्छ भन्छ। बडा इन्ट्रेस्टिङ, कन्ट्रोलको खुला पनि गरिएको छ, कन्ट्रोल पनि छ, बडो कठिनताका साथमा जोखेर बोल्नुपर्ने, तौलेर हिँड्नुपर्ने किसिमको छ। त्यसमाथि त्यो डिफिकल्ट टेरेन। चाइना लागिसकेपछि धेरै सबैले भन्ने गरेको यो किताबमा पनि हामी पढ्न पाउँछौँ, बाटोको एकदम सुगमता छ, ठुल्ठुला हाइवेहरू छन्, जापानी गाडीहरू, हाई अल्टिच्युड गाडीहरू दौडिराखेका छन्, प्रशस्त भिडभाड देखिन्छ। र प्रकृतिसँग काम गरेर होला त्यो एक्सपिडिसनमा सबै मान्छेहरू कुनै न कुनै रूपमा स्पिरिचुअल देखिन्छन्। जब साँगाबाट अगाडि लाग्छन्, तिब्बतको साँगाबाट अगाडि लाग्छन् र अलि पर पुगेपछि मानसरोवरबाट पूर्वतिर बग्छ त्यो नदीको दर्शन र नदीको दर्शनसँगै मानसरोवरको पुग्ने जुन चाह डिस्क्राइब गर्छ किताबमा, त्यो बडा रमाइलो छ। पर पुगिसकेपछि, अलिक पर पुगिसकेपछि, साँगा क्रस गरिसकेपछि उनीहरूले कैलाश पर्वत देख्छन्। र कैलाशको बारेमा यो किताबमा राम्रोसँग चरित्र चित्रण गरिएको छ। ढम्म बसेको हिमाल, शिवजीको आसन भएको ठाउँ हाम्रो आस्थाको विषय भन्छन् कसैले, कसैले भुइँमा लम्पसार परेर ढोक्छन्। त्यो चित्रण बडा रमाइलो छ आफ्नो आफ्नो आस्था अनुसार। तर त्यो पनि के हो भने विकट ठाउँमा त्यो ठाउँमा पुगिसक्दा एक किसिमको अनुभूति हुनु, एक किसिमको शून्यताको अनुभूति हुनु बडा रमाइलो छ। त्यो बिचमा उनीहरूसँग चाइनिज दोभाषे गर्ने त्यो गाइडहरू अलि अनुभवी जस्तो देखिन्छन्, तर के छन् भने तपाईँहरू झरेर यसो गाउँठाउँ हेर्छु घुम्छु भन्न नजानु होला भन्छ। र एउटा मजाको टेक्निक त्यो मिङमारले लगाउँछ, गाउँतिर नजानुहोस् है भोटे कुकुर छोड्लान् भन्छ। त्यसको दुई अर्थ छ। भोटे कुकुर छोड्लान् भनेको मतलब त्यो नियन्त्रित ठाउँ हो भने भयो, साँच्चै भोटे कुकुर पनि हुन्छ। त्यो अस्टिन भन्ने एउटा बेलायती वैज्ञानिक छ, त्यो घरिघरि एडभेन्चर गर्न खोज्छ र उसलाई भनिन्छ कि तिमी नजाऊ, किनभने तिब्बतको डाँडैभरिमा कतै न कतै गुम्बा देखिन्छ, कतै न कतै सानो सानो सेटलमेन्टहरू देखिन्छ। उनीहरूलाई त्यो बाटो छोडेर त्यो हेर्न जान मन लाग्छ, किनभने जिज्ञासा र कौतूहलता हुन्छ। तर भोटे कुकुरको एउटा बिम्ब छ। भोटे कुकुर भनेको चाइनिज सुरक्षाकर्मी पनि हुनसक्छ, भोटे कुकुर भनेको साँच्चै नै भोटे कुकुर, जसलाई हामीले टिबेटन म्यास्टिफ भन्छौँ, बडा एग्रेसिभ हुन्छ, त्यो देखिन्छ।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।
र जब उनीहरू मानसरोवर पुग्छन्, कैलाश देख्छन्, त कैलाशभन्दा अझ पश्चिमतिर राक्षस ताल पर्छ। राक्षस तालबाट चाहिँ जुन हाम्रो कर्णाली नदी जुन छ, कर्णाली नदी, त्यो त्यहाँबाट आएको होइन भन्ने उनीहरूलाई निर्क्योल हुन्छ। उनीहरूले त्यो मापदण्ड गर्छन्, हेर्छन्। अनि त्यो किताबमा बडा रमाइलोसँग छ, नदीको उद्भव कसरी बुझ्ने, नदीमा कति अर्को नदीको पानी मिसियो भने त्यो नदीको नाम परिवर्तन हुन्छ भन्ने बडा तक्निकी, बडा इन्ट्रेस्टिङ क्वेसन्सहरू हामीहरूले पढ्न पाउँछौँ। त्यो पढ्ने जिज्ञासा मैले पाठकलाई छोड्छु, त्यो भनिदियो भने त्यो हराउँछ। मैले समष्टि रूपमा व्याख्या गर्दैछु। र यो राक्षस तालबाट निस्केको होइन भने यो किंवदन्ती कसरी बन्यो कि त्यो नदी अपवित्र छ, नदी पूजनीय छैन भनेर? किनभने हाम्रो मिथोलोजीमा हाम्रो चाहिँ जुन सामाजिक राजनीतिक सामाजिक धार्मिक विश्वास छ, त्यसमा कर्णालीलाई त्यति राम्रो नदी मानिएको छैन। यो किन होला, म यो पढ्दा किन यो अन्याय भयो होला भन्ने चाहिँ अनुभव लाग्छ। एउटा त के हो भने एकै खालको सभ्यताबाट नबगेर तिब्बतीमा जान्छ, त्यसपछि हाई हिमालयन अल्टिच्युडबाट त्यो नदीभित्र पस्छ र तल पुग्दा बित्तिकै यो गङ्गामा समाहित हुनाले यो गङ्गा होइन, गङ्गाको ट्रिब्युटरी जो गङ्गोत्री जमोत्रीबाट बद्री केदारबाट जुन आउँछ अलकनन्दा हुँदै, त्यो होइन, यो भिन्दै ठाउँबाट आएको हुनाले अलि अलि मार्जिनलाइज रिभरको रूपमा यसलाई पोर्ट्रे गरेको हो कि भन्ने मेरो रिडिङ छ। तर त्यहाँ के भनिन्छ भने किंवदन्तीको कुरा पनि छ कि रावणले तपस्या गरे त्यो तालको नजिक गएर र त्यो तालबाट राक्षसले तपस्या गरेको हुनाले उस मार्फत त्यो नदीको सिर्जना भएर आएको हुनाले, त्यो मार्फत आएको हुनाले यो चाहिँ पूजनीय नभएको भन्ने छ। तर के छ भने यो छालबाटोको एक्सपिडिसनले, अब म अगाडि पनि भन्ने छु कि यो पुस्तकको नाउँ कसरी रहेर अलि पछि भन्नुला, तर के छ भने उनीहरूको अन्वेषणले के देखाउँछ भने हामीले बुझिरहेको, मैले कथामा सानैदेखि सुनिरहेको कुरा के हो भने कि यो नदी राक्षस तालबाट निस्केको भन्ने लागेको थियो, त्यो होइन रहेछ, त्यो प्रुभ हुन्छ। उनीहरूले त्यसलाई साइन्टिफिकली नदीको मुहानलाई आइडेन्टिफाई गरेर, पानीको मात्रालाई हेरेर, त्यसको जियोमर्फोलोजिकल इस्युजहरूलाई हेरेर उनीहरूले के बताउँछन् भने यो नदी होइन। त्यसबाट अझै पूर्व गइसकेपछि मयूरपङ्खी डाँडा भन्ने छ, टिबेटनलाई ट्रान्सलेट गर्दाखेरि मान्छा चुङ्गो भन्ने ठाउँबाट यो नदी जो अहिले हामी कर्णाली भन्छौँ त्यो निस्किएको देखिन्छ। अब एउटा कुरा के रहेछ भने यहीँबाट चाहिँ नदी निस्कियो भन्न चाहिँ गाह्रो हुँदो रहेछ, तर कैलाश एउटा पर्वतको जुन इकोसिस्टम छ त्यसको वरिपरि जुन धरातलीय बनोट छ त्यहाँबाट थुप्रै नदीहरू कता कता त के लाग्छ भने कि हाम्रो एसियामा बग्ने नदीहरूको 70-80% मुहान त्यो तिब्बतियन पठारको मानसरोवर, राक्षस, मार्चा चुङ्गो विभिन्न नदीहरू जुन छन् त्यहाँबाट तपाईँको सतलजदेखि लिएर कश्मीरमा बग्ने सतलज, इन्डस रिभरको मुहान पनि त्यही रहेछ। एउटा पठार जुन माथि छ त्यसबाट नदी बगेको छ। यहाँनिर कता कता त्यो गाइडले हाम्रो यो एक्सपिडिसनलाई, यो के मेघालयको एक्सपिडिसनलाई अलिकता डिसिभ गरेको जस्तो देखिन्छ किताबमा। रिस उठ्यो भन्छ लेखकले त्यहाँ, के भन्छ भने जुन ठाउँमा जाने भनेर उनीहरूले टेन्ट सेन्ट छोडेर त्यो मुहानसम्म पुगे, प्रणवानन्दको किताबले त्यो ठाउँ अझ अगाडि हो भन्छ होइन। तर के हो भने धार्मिक आस्थाको रूपमा बहुसङ्ख्यक मान्छेले पत्याएको मुहानमा उनीहरू पुगेको हुनाले सन्तोष गरेर फर्किन्छन् होइन। र त्यो जुन ठाउँबाट उत्पत्ति भयो भनेर सन्तोष गरेर फर्किन्छन् त्यो ठाउँबाट अझ एक दिन अगाडि गयो भने सायद रियल मूल जहाँबाट चाहिँ सुरु भएको, सानै रूपमा पनि सुरु भएको भन्छ। त्यहाँ विवाद छ, कुनै नदीलाई को स्थानलाई कति पानी निस्किनुपर्छ अथवा पेरिनियल हुनुपर्छ कि सिजनल हुन्छ कि अरू कति नदी मिसिन्छ, कति पर्सेन्टेज हुन्छ भन्ने कुरामा चाहिँ बडा रमाइलो छलफल हामीले त्यसमा पढ्न पाउँछौँ। त्यो बडा ज्ञानोपयोगी विषय छ। जब उनीहरू त्यो मयूरपङ्खी, त्यो मयूरसँग नाम जोडिएको छ किनभने डाँडाको बनोट चाहिँ मयूरको प्वाख जस्तो छ भनिन्छ, त्यहाँबाट त्यो नदी निस्केर हिल्सा, सिमीकोट, थिर्पू, तल्लो डुङ्गेश्वर हुँदै बर्दिया नेसनल पार्कमा चाहिँ तपाईँको कर्णाली बगेर आउँछ। र यो किताबको सन्दर्भमा हेर्दा जब यो किताब यो हिल्साबाट उनीहरू नेपाल पस्ने बेलामा फेरि हिल्सा बर्डरको चाहिँ ताक्लाकोट पारिपट्टि, ताक्लाकोट वालीपट्टि हिल्सा बर्डरमा को जुन परिदृश्यको हुन्छ कि उतापट्टि ठुलो ठुलो भन्सारको चाहिँ व्यवस्था, घर बजारको व्यवस्था र वारिपट्टि चाहिँ तपाईँको छाप्रोमा पुलिस बस्ने, इन्फ्रास्ट्रक्चरको कमी होइन, यत्रो टुरिज्मदेखि लिएर। र धेरैले मलाई यो किताब पढ्दा अर्को अनुभव के भयो भने धेरैले जुम्ला जुम्ला भन्छन्, तर हुम्लाको चाहिँ जुन इन्टरनेसनल लिङ्केजेस हो हिजोको ट्रेडको सन्दर्भमा हुम्ला महत्त्वपूर्ण रहेछ जस्तो लाग्छ। किनभने त्यो जुन चाहिँ ताक्लाकोट हिल्सा बर्डर जुन छ त्यो धेरै वर्षदेखिको चाहिँ एउटा पास, तिब्बत जाने पास हो, जोड्ने पास हो भन्ने चाहिँ योमा देखिन्छ। तिब्बत स्वशासित क्षेत्रमा जुन किसिमको भौतिक विकासहरू भएको देखिन्छ, बजारको, मान्छेको यातायातको सुविधा, नियन्त्रित राजनीतिमा जुन किसिमको विकास त्यहाँ भएको देखिन्छ। र एउटा वारिपट्टि नेपाल आइसकेपछि एकजना व्यापारीसँगको कन्भर्सेसनमा उनले भन्छन्, त्यो व्यापारीले भन्छन्, चाइनाको शासन राम्रो, भारतको रासन राम्रो, नेपालको भाषण राम्रो। बडा क्याप्चर गर्छ। अब शासन भनेको कन्ट्रोलै हो होइन। अब हामीले त्यो लोकतन्त्र भनौँ कि के भनौँ त्यो आफ्नो ठाउँ छ। शासन भन्ने बित्तिकै त एडमिनिस्ट्रेसन हो नि त होइन। त्यहाँको मान्छेलाई खान दिएको छ, लाउन दिएको छ। एउटा सामान्य व्यापारीले एउटा कस्तो कोलोकियल भनेको त बोलीचालीको भाषामा परिवेशलाई गर्छ। आजभोलि हामी भाषण मात्रै गर्छौँ र त्यसको सम्बन्ध के हो भने यो नदीलाई लिएर धेरै भाषण भइसक्यो विकासको नाउँमा भन्ने कुरा पनि त्यो पढ्दै जाँदाखेरि मनमा आउँछ। भारतको रासन भनेको पहिले पहिले अन्नहरू त्यति आउँछ होइन, भने इन्डियाबाटै आउने हो। त्यो पहाडमा कहाँबाट जान्थ्यो, किनभने पश्चिमी नाकाहरूबाट पनि तपाईँको पिथौरागढतिरबाट तल के भन्छ इन्डियातिरबाट खाद्यान्न सधैँ गइरहेको हो होइन। त्यसले गर्दाखेरि त्यो किसिमको कुराहरू देखिन्छ। र एउटा अनौठो चाहिँ जियोपोलिटिक्सको कुरा पनि हामी यो किताबमा पढ्न पाउँछौँ। र त्यहाँ उसमा चाहिँ हिल्सामा वारिपट्टि सिमीकोटमा बर्डर निगोसिएसनको कुराहरू, वारिपारीका बर्डरका मान्छेका कुराहरू हुँदाखेरि अब हामीलाई त विदेशीहरूलाई एट्र्याक्ट गर्ने स्नो लायन भनेको दलाई लामाको झन्डामा हुने एउटा सिम्बल हो होइन। त्यो होटलको नाउँ स्नो लायन रहेछ, त्यो झन्डा पनि त्यहाँ परेछ। तिब्बतीहरू आएर मिटिङ गरेर फोटो खिच्ने, ग्रुप फोटो खिच्ने बेलामा त्यो फोटोलाई ढाक्न लगाएछन् कि, किनभने त्यो स्नो लायन भन्ने बित्तिकै तिब्बतियन कुरा आउँछ भनेर। त्यो मानेमा चाइनिजहरू बर्डरमा बडा सेन्सिटिभ छन् कि नेपालबाट नै हामीलाई केही किसिमको चाहिँ नराम्रो खालको विचारहरू प्रवेश गर्छ र यसलाई नेपालको भूमि प्रयोग हुन्छ भन्ने कुरामा चाहिँ केन्द्रीय स्तरमा मैले आफ्नो जीवनमा पनि चाइनिजहरूसँग इन्टरेक्ट गरेको छु, त्यो देखिन्छ भने स्थानीय तौरमा पनि त्यो देखिन्छ। तर अर्को कुरा के छ भने बर्डर एरिया चाहिँ सबै शासनको निम्ति एकदम साधन स्रोत लाग्ने ठाउँ हो। तर के छ भने दुईतिरको जुन बसोबास गर्ने मानिसहरू, त्यहाँ बस्ने मानिसहरूले अथवा त्यहाँ शासन गर्न गएका चाहिँ सरकारी कर्मचारीहरूको जीवनयापन कठिन भएको हुनाले सम्झौता पनि हुन्छ।
जस्तो दिनभरि हाम्रो बर्डरमा बस्ने पुलिसलाई बस्ने ठाउँ नभएर साँझ केही तल झरेर बस्छन् र के भन्छन् भने हाम्रो त साधन सुविधा छैन, हामीले चाइनिजहरूलाई बर्डर हेर्दै है भनेर आएको भनेर भन्छन्। भन्दाखेरि सम्झौता पनि छ, एक प्रकारको टसल पनि छ, एक प्रकारको अविश्वास पनि छ। र मलाई के लाग्छ भने यो रमेशको किताब पढ्दाखेरि अथवा यो छालबाटो पढ्दाखेरि बर्डर एरियाहरू कसरी इभल्भ भइराखेका छन् र कस्तो किसिमको सांस्कृतिक, कस्तो किसिमको आर्थिक र कस्तो किसिमको बसोबास रहनसहन आइराखेको छ। किनभने हामीले एकदम टाढा छ, त्यहाँ त केही पनि भएको छैन जस्तो लाग्छ नि। किनभने बर्डरहरू भन्ने बित्तिकै अथवा सीमा भन्ने बित्तिकै केन्द्रबाट टाढा मानिन्छ होइन, र सीमाको परिभाषा बडा अनौठो छ, जहाँ एउटा सीमा अन्त्य हुन्छ त्यहाँ अर्को सीमा सुरु हुन्छ, त्यो पोइन्ट हो। जब नेपाल पस्छ, के अरे तपाईँको हिल्साबाट कर्णाली भित्र पस्छ कर्णाली, र त्यहाँ बसोबास गर्ने मानिसहरूसँग कुरा गर्दाखेरि उनीहरूले एउटा बडा अघि मैले भने रासन र शासन र भाषणको कुरा, त्यस्तै गरेर एउटा व्यापारी मानिसले के भन्छ भने एउटा महादुःखको पहाड हो हाम्रो, किनभने नदी त खोजबाट बग्छ, नदी तल छ होइन, मान्छेको बसोबास माथि छ, नदीको किनारमा बसोबास गर्ने सम्भावना कम छ किनभने फाँटहरू छैनन्, एकदम कम फाँटहरू छन् होइन। जस्तो हामीले कालीगण्डकीको किनारमा हेऱ्यौँ भने बागलुङभन्दा माथि त म्याग्दी एउटा देखिन्छ होइन, माथिबाट अलि लो ग्रेडमा भएर आउँदाखेरि ठुलो ठुलो फाँटहरू त छैन नि, सानो सानो फाँटहरू मात्रै छन्। भने कर्णालीको जुन किसिमको डाँडा पाडा छ, पश्चिम पहाडमा गयो भने पहाडको हाइट पनि ठुलो छ होइन, महाभारतको रेन्ज पनि ठुलो छ, त्योभन्दा ठुलो छ। नदी तल बग्छ, कल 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 तल बग्छ। मान्छेको नदी र पानीको कल्पनामा त्यहाँबाट निस्किने विद्युत, त्यहाँबाट निस्किने यातायात साधनहरू, त्यहाँबाट जाने चाहिँ कुराहरू, त्यसलाई चाहिँ सुगमताका लागि प्रयोग गर्ने कुरामा कर्णाली सबैभन्दा कम प्रयोग भएको नदी छ। त्यही भएर पहाडमा बस्ने मान्छेले के देख्छ, उतापट्टि बर्डर पारी देख्छ, वारी आफ्नो स्थिति त्यस्तो देख्छ र त्यहाँ भन्छ के भन्छ भने बडा महादुःखको पहाड हो यो भन्ने गर्छन् होइन। डाम्ने जौ वा खाद्यान्नको कमी भएको छ नदीको, त्यो गर्दाखेरि त्यहाँको जीवनचर्या बजार व्यवस्थाका बारेमा पनि रमेशले राम्रोसँग चित्रण गरेका छन्। मलाई त्यो बडा छुयो, महादुःखको पहाड भन्ने च्याप्टरै छ। जब उनीहरू अलिक तल लाग्छन्, बाजुरा, कालीकोट, दैलेख, आसाम, नेपालभित्र हुम्ला, मुगु, बाजुरा, कालीकोट, दैलेख, आसाम, सुर्खेत, डोटी, बर्दिया, कैलाली हुँदै इन्डियामा त्यो नदी बस्छ। नेपालभित्र यति एउटा जिल्ला कर्णाली नदीले छुँदो रहेछ र उनीहरू त्यो सबै जिल्लामा टेक्दै टेक्दै, र यो एक्सपिडिसनको ध्येय के छ भने सकेसम्म नदीमा बग्दै, नदीको छेउबाट हिँड्दै र गुड्दै, यदि बाटो छ भने गुड्दै त्यो 1100 किलोमिटरको यात्रा तय गर्नु छ, जहाँ यो गएर मूल गङ्गामा मिसिन्छ भन्ने छ नि। त्यही भएर यो दुःखको पहाडबाट जब उनीहरू बाजुरा, कालीकोट, दैलेखबाट तल आसामबाट चाहिँ तल जान लाग्छन्, कसरी बाटो हिँड्ने होला, कहीँ त बाटो पनि छैन। अब चाहिँ यो कर्णाली हाइवे बनाउने भनेर बाटोहरू अलिअलि गोरेटो बाटोहरू पनि भताभुङ्ग भएको स्थिति छ। र एकजना लोकल मान्छेले के भन्छन् उनीहरूलाई भने यो पुस्तकको नाउँ त्यहीँबाट आउँछ कि तपाईँहरू डाँडा चढेर त्यो निश्चित ठाउँमा पुग्नु पर्यो, नदीको बाटो जाने हो भने नदीको किनारमा बाटो भत्काइएको छ नयाँ बटाउनुको लागि, त्यसले गर्दा नदीमै झरेर पानीको जुन छाल आउँछ त्यो छालको किनारै किनारे हिँड्नुपर्ने हुन्छ र बडा कठिन ठाउँहरूबाट पनि जानुपर्ने हुन्छ। यिनीहरू उत्साही छन्, जो कोही मान्छे चाहिँ माथि लामो बाटो हिँडेर जान्छन्, कोही चाहिँ त्यो पानीको छाल जस्तो बग्दाखेरि नदीले छ्याल छ्याल बगरमा हिर्काउँछ नि, नदीको बगरै बगर हिँड्नुपर्ने हुन्छ। कठिन यात्रा हामीले उनीहरूले तय गरेको देखिन्छ। त्यो कस्तो किसिमको तयारी चाहिन्छ त्यो हिँड्ने बेलामा? एक्सपिडिसनमा सम्पूर्णमा यो यात्रा 45 दिनको यात्रा छ। 45 दिनमा कठिन यात्रामा डिफिकल्ट परिस्थितिमा हिँड्दै गर्दाखेरि कतिपय ठाउँमा मनमुटाव हुन्छ। मैले अरू अरू पुस्तकहरूमा पनि पढेको छु, एक्सपिडिसनमा मान्छेहरूको चाहिँ प्रतिस्पर्धा हुने, कहीँ रमाइलो पनि हुने, जहाँ भने बगरमा बसेर माछा पोलेर खाएर दसैँको बेला परेको बेलामा खसी किनेर लिएर आएर काटेर पनि खान्छन्, रमाइलो गर्छन्। तर किताबमा मानवीय चेतनाका संवेदनाका कुराहरू पनि छन्, एकअर्काप्रति प्रतिस्पर्धा पनि छ, एकअर्काप्रति नोकझोक पनि छ, त्यो पनि पढ्न रमाइलो हुन्छ। किनभने थाकेको छ, पसिना छ, खानेकुराहरू आएर छ, त्यसले गर्दाखेरि एकदम चाहिँ त्यो आइरहेछ। त्यसपछि छालबाटोको पुस्तकको नामाकरण चाहिँ कहाँबाट आएको भने सबभन्दा कठिन यात्रा आफ्नै ठाउँमा आफ्नै देशमा जीवनलाई पहरामा झुन्ड्याएर बाटो क्रस गर्नुपर्ने अथवा पार गर्नुपर्ने कारणले त्यो छालबाटो हुन्छ। त्यो गर्दै गर्दै तपाईँको बर्दिया नेसनल पार्कमा आउँदा त्यो बगिनीको पँधेरो भनेको कर्णालीमा बाघ आउँछ त्यहाँ, त्यो ठाउँमा उनीहरूले पनि बस्छन्। बर्दिया नेसनल पार्कको पनि राम्रो डिस्क्रिप्सन छ। त्यहाँ गएपछि नदी दुईवटा भागमा बाँडिन्छ। कर्णाली दुई पटक दुई ठाउँमा बाँडिन्छ। एउटा चाहिँ माथि मुगु र उपल्लो भागमा पनि दुई भागमा बाँडिन्छ, दुईवटा कर्णाली छ, त्यसको रङ पनि फरक फरक छ भन्छ। तल आइसकेपछि हामीले देख्छौँ कि जुन हाइवेमा हाम्रो चाहिँ महेन्द्र हाइवेमा पर्ने जुन कर्णाली छ त्यो पनि भँगालो परेर राजापुर हुन्छ र तल गएर चाहिँ यो चाहिँ तपाईँको प्रकारान्तरले चाहिँ बहराइच हुँदै अयोध्या हुँदै जान्छ चाहिँ तपाईँको बनारस पुग्छ। तर जब यो बहराइचबाट तल लाग्छ यो नैमिषारण्य क्षेत्रमा पर्छ। हाम्रो सांस्कृतिक परम्पराहरूमा नैमिषारण्य, गोमती नदी नैमिषारण्य भनिन्छ। त्यहाँबाट कर्णालीको नाउँ चाहिँ, कर्णालीको नाउँ चाहिँ घाघरा हुन्छ। घाघरा चाहिँ अल्टिमेटली गएर चाहिँ तपाईँको मेन गङ्गामा बनारसदेखि तल रेलवेगञ्जमा गर्छ र तल पुगेपछि नदी धमिलो हुन्छ, नदी फोहोर हुन्छ, नदीको अर्कै सिँचाइको महत्त्व हुन्छ। यहाँ के छ भने विकासको दृष्टिकोणमा, पपुलर इमेजिनेसनको दृष्टिमा नेपालमा नदी भनेको सिँचाइ होइन, नेपालमा नदी भनेको विद्युत हो। कर्णालीको विद्युतको सम्भावनाको कुराकानी भएको धेरै वर्ष भइसक्यो। त्यसमा उनीहरू चाहिँ यो तल्लो डुङ्गेश्वरमा चाहिँ त्यस बेलाको चाहिँ त्यो प्रदेशको मुख्यमन्त्रीलाई पनि लिएर आएर राफ्टिङ गराउँछन्, सेन्सिटाइजेसन गर्ने ठाउँमा। त्यहाँ पनि वार्तालाप कुराकानी हुन्छ, कर्णालीबाट कहिले बिजुली निस्किन्छ र यो क्षेत्रको जनताको मुहार हरि उज्यालो हुन्छ भन्छ। विद्युतको उपयोग नदीको प्रयोग हो भने दक्षिणमा पुगिसकेपछि विद्युत नदीको उपयोग सिँचाइ हो। गङ्गाको मलिलो मैदानलाई नेपालबाट गएको नदीहरूले तपाईँको छ। नदी फोहोर पनि छ, पोल्युटेड पनि छ। नदीसँगको आकर्षण धेरै पुरानो नदीको सभ्यताको हुँदाहुँदै पनि कर्णालीको सभ्यता कर्णालीको नदीको किनाराभन्दा कर्णालीको सेरोफेरोको डाँडाकाँडामा देखिन्छ। त्यो बडा रमाइलो मैले अनुभव गरेँ त्यो पढ्दाखेरि। जब यो गङ्गा तल पस्छ, इन्डियातिर पस्छ, त्यो बेग हराउँछ होइन, यो सिल्टेसनको कारणले, माटोको कारणले त्यो बेग हराउँछ र उनीहरू एक्सपिडिसन रेलवेगञ्जमा पुग्छ। र कुनै रोमाञ्चकता, यात्राको रोमाञ्चकता त छ, तर नदीको रोमाञ्चकता सिद्धिन्छ। किन सिद्धिन्छ भने समतल मैदानमा नदी आइसकेपछि त्यो फैलिन्छ, त्यसको आवाज परिवर्तन हुन्छ, त्यसको रङ परिवर्तन हुन्छ। हेरिरहेको कर्णाली जो चाहिँ मुहानबाट स्फटिक जल जुन बगेको हुन्छ, त्यसमा मान्छेका इच्छा आकाङ्क्षा विभिन्न परिवेशहरूले नदी पनि धमिलो हुँदै हुँदै सागरतिर बढेर जान्छ। यो एउटा नदीको यात्रा हो जसलाई एउटा अन्वेषकहरूको समूहले अनुभव गर्यो र त्यो अनुभव हामीबीच उनीहरूले राखेका छन्। र यो समष्टिमा भाइ बहिनीहरू, विद्यार्थीहरू जो वातावरण पढ्नुहुन्छ, समष्टि रूपमा वातावरण भनेको चाहिँ लाई कसरी बुझ्ने, नदीलाई कसरी बुझ्ने, पर्वतलाई कसरी बुझ्ने, रहनसहन, पर्यावरणमा मान्छे बिनाको पर्यावरण हुँदैन, मान्छेको इच्छा र आकाङ्क्षा बिनाको पर्यावरण हुँदैन। त्यहाँ एउटा डिबेट आउँछ, नदीको संरक्षण गर्न जरुरी छ, सबै नदीमा त हामीले बिजुली निकालिसक्यौँ भने कर्णालीमा निकाल्न किन जरुरी छ? यसलाई अत्तिकै छोडिदियौँ भने यसले अझ बढी आर्थिक उत्पादन गर्न सक्छ कि मान्छे आउन सक्छन्, राफ्टिङ गर्न सक्छन्, मान्छे यात्रा गर्न सक्छन्, नदीको जुन चाहिँ स्वच्छता हो त्यसलाई अनुभव गर्न सक्छन् भन्ने पनि डिबेट आउँछ। नदीको प्रयोग किन, कसरी, कहाँ गर्ने भन्ने आफ्नो ठाउँमा छँदैछ। नदी एउटा निरन्तरताको प्रतीक पनि हो। तर आजभोलि मलाई लाग्थ्यो, केही समय अगाडि मैले सिद्धार्थमा पनि नदीको प्रसङ्ग लिएर आएको थिएँ पडकास्टमा। नदी निरन्तरताको प्रतीक हो भन्दा भन्दै पनि वातावरणीय प्रभावका कारण, क्लाइमेट चेन्जका कारण स्नो ग्लेसियरहरू चाहिँ पग्लिँदै जाने स्थितिमा मानवीय सभ्यतामा निरन्तर बगिरहेको नदीको भविष्य के छ, त्यो पनि महत्त्वपूर्ण पक्ष छ। त्यसका बारेमा हामी फेरि कुनै बेला चर्चा गरौँला। आजलाई धन्यवाद।